अभियसली अब फर्स्ट ओडिआई विन हाम्रो होइन, अब हिस्टोरिक थियो। अब यति हो कि अब सबैजनाले हेर्न पनि पाउनुभयो। I think normally नेपालको म्याचेसहरू अब हेर्न पाइन्थेन, तर अब पहिलो जित आफैमा एउटा भनौँ न ल्यान्डमार्क अचिभमेन्ट पनि थियो। त्यसपछि भनौँ न हामी लर्ड्समा पनि खेलेका थियौँ। लर्ड्समा चाहिँ अब दुर्भाग्यपूर्ण पानी पऱ्यो, बट अब यो भनौँ दुईवटा ओडिआईमा 1-1 भयो सिरिज ड्र। र आशा गरौँ आगामी दिनमा अब नेपालले अझ धेरै म्याचेसहरू यस्तो अर्गनाइज गरेर बाइल्याटरल सिरिजहरू, ट्रायङ्गुलर सिरिजहरू अब जति सक्दो धेरै म्याचेसहरू खेल्छौँ। त्यही अनुसारले एक्साइटमेन्ट अझ बढ्नेछ सबै फ्यान्सहरूमा।
दबाब कतिको रह्यो?
अब जहिले पनि आफ्नो देशको लागि खेल्दा भइ नै रहेको छ, तर अब सबै खेलाडीहरूलाई भनौँ न अब त्यो प्रेसर ह्यान्डल गर्ने बानी परिसक्यो। अब हामी आफ्नो तर्फबाट जिउ ज्यान लगाउने हो राम्रो प्रदर्शन गर्नको लागि र कोसिस गरिराख्ने हो हरेकपल्ट जब मैदानभित्र उत्रिन्छौँ राम्रो प्रदर्शन गरेर जिताउनको लागि। महिनाको अन्त्यमा एसिया कप क्वालिफायर पनि आइरहेछ, त्यो पनि महत्त्वपूर्ण छ र हेर्दैछौँ। अब हामी प्रयास गरिराख्नेछौँ आगामी दिनमा यस्तो जितहरू दोहोऱ्याउनको लागि। पछि ब्याटिङ खासै भनौँ न चल्न सकेन। जहिले पनि सुरुवात राम्रो भएन भन्थ्यो, राम्रो सुरुवात हुँदाखेरि फेरि त्यसलाई क्यापिटलाइज गर्न सकेनौँ। तैपनि अब यो लेभल त्यस्तै छ कि त्यति सजिलो छैन। अलमोस्ट सबै 50 ओभर भएको भएर अलमोस्ट 100 ओभर चाहिँ राम्रो क्रिकेट खेल्नै पर्ने त्यो अवस्था थियो। फर्स्ट म्याचमा चाहिँ हामीले भनौँ न होल म्याच चाहिँ त्यति राम्रो गर्न सकेनौँ। फर्स्ट हाफ राम्रै भएको थियो, सेकेन्ड हाफमा चाहिँ आफ्टर 20 ओभरपछि चाहिँ अलिकति भनौँ न हाम्रो पार्टनरसिपहरू गर्न नसकेर हामीले भनौँ टार्गेट चेज गर्न सकेनौँ। चाहिँ अब यसपालि जित्यौँ होइन, खुसी लागेको छ। अब जसरी होस् नेपाल टिमले जित्नु पऱ्यो, हाम्रो त्यति मात्र
त्यो लास्ट बलको डिसिजन चाहिँ कस्तो 81 तपाईँको माइन्डमा आइहाल्यो?
होइन। अब यो डिस हेर्नुहोस्, यो खेलिसकेपछि बानी पर्छ कति कुराहरूको, त्यो बानी पर्दा त्यो गेमको मोमेन्टमा खासै धेरै कुरा सोचिँदैन, खालि त्यो मोमेन्टलाई कसरी आफ्नो पक्षमा ल्याउने भनेर मात्रै सोचिन्छ र अब फर्चुनेटली आफ्नो पक्षमा ल्याउन सक्यौँ हामीले।
तर एसिया कपमा एउटा मात्रै सिट छ हामीसँग।
कम्पिटिसन चाहिँ अब राम्रै हुन्छ, किनकि अब अरू टिमहरू जस्तो हङकङ, युएई अहिलेको अब होइन पेपरमा राम्रो बलियो प्रतिद्वन्द्वी देखिन्छ, तर अरू टिमहरू ओमानहरू पनि राम्रै छन् र एसियामा भनौँ न अब कन्डिसन्सहरूमा सबै टिमले एक्लै अर्कालाई चुनौती दिन सक्छ। त्यसले गर्दा हाम्रो लागि पनि च्यालेन्ज छ आगामी दिनमा। तर अब एउटा मात्र अपर्च्युनिटी छ र डिरेक्ट अपर्च्युनिटी पनि छ एउटा, भनौँ न जित्न साथ हामी क्वालिफायर पनि इन्डिया पाकिस्तानसँग खेल्न पाउँछौँ। सो एउटा ठुलो एउटा अवसर हो हामी सबैको लागि। आशा गरौँ हामीले यो अवसरलाई चाहिँ जसरी होस् त्यो प्रतियोगिता जितेर भनौँ न अब आफ्नो पक्षमा गर्नेछौँ।
अर्को सिजन त नेदरल्यान्डले यहाँ हाम्रो होममा खेल्ने इच्छा देखाएको छ, त्यसको लागि चाहिँ अब के गर्नुपर्छ?
त्यसको लागि अब सायद आइसिसी र नेपाल क्रिकेट बोर्डले मिलेर नै यसलाई आगामी दिनमा जसरी सुल्झाउनुपर्छ।